विभिन्न देशमा रहनुभएको हाम्रो यी विश्वासी जनहरूलाई ख्रिस्टीय अभिवादन साथ जय मसीह छ। र हजुरहरूलाई बुझाउन सजिलोको लागि र परमप्रभु परमेश्वर पिताको उहाँलाई पिता भन्ने हामी प्रार्थना गर्ने योगदान हामीले पाएका छौँ, ताकि पिता भन्दाखेरि प्रार्थना गर्दाखेरि अति उहाँ खुसी हुनुहुन्छ। हामी उहाँको पुत्र कहलाइएका छौँ। जुन दिनदेखि हामी विश्वास गरेका छौँ, ग्रहण बप्तिस्मा गरेका छौँ, त्यहाँदेखि हामी उहाँको छोराछोरीमा कहलाइएका छौँ, किनकि उहाँ सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ र स्वर्ग र पृथ्वीको शक्तिहरू, घाम, जुन, तारा इत्यादि ती कुराहरू सृष्टि गर्नुहुने परमेश्वर नै उहाँ हुनुहुन्छ, परमप्रभु परमेश्वर। र फेरि उहाँ पुरानो नियममा भनेको छ परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनिरहेको छ। फेरि नयाँ नियममा आएर प्रभुले के भन्नुभयो? पवित्र आत्मा, ए परमेश्वर आत्मा हुनुहुन्छ भन्नुभयो। र यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यतामा रहेर आराधना गर्नुपर्छ भनेको छ। यस कारणले गर्दा उहाँ परमप्रभु पनि आत्मा हुनुहुन्छ, परमेश्वर पनि आत्मा हुनुहुन्छ, येशू प्रभु पनि आत्मै हुनुहुन्छ। ल भन्ने गर्दाखेरि हामी अलिकति के बुझ्दैछौँ भने परमप्रभु आत्मा हुनुहुन्छ र खुदै उहाँ हाम्रो साथमा रहनु नसक्नु होला, सक्नुहुन्न होला, तर उहाँले आत्मा दिनुभएको छ। उत्पत्ति 1:2 नै भनेको छ परमेश्वरको आत्मा हो र सबै अगमवक्ताहरूसँग आत्मा रहँदै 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 प्रकाशमा ल्याउँदै ल्याउँदै आएको छ। र प्रवेशको समयमा उहाँ परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा पाएका छ। परमप्रभु पनि आत्मा हुनुहुन्छ, परमेश्वर पनि आत्मा हुनुहुन्छ। तर परमप्रभु चाहिँ उहाँ हतपत पृथ्वीमा उत्रिनुहुन्न, उहाँ विशाल ज्योति हुनुहुन्छ र परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। उहाँ हाम्रो माझमा रहेर शक्तिको काम गर्नुमा हामीले सहायता पुर्याउनुहुन्छ र हाम्रो प्रार्थना ध्यानसित सुन्नुहुने उहाँ नै हुनुहुन्छ। र म हजुरलाई यो कुराको प्रस्तुत गर्दै मैले जानेको बाटो भएर बनाएको पनि होइन यो मुभी, कि मसँग परमेश्वरको अनुग्रह रहनुभयो, एउटा अनुग्रहमा चाहिँ अर्को अनुग्रह रहनुभयो। यूहन्ना 1:12-16 भनेअनुसार र उहाँ खुदै रहनु भएर मलाई स्वर्ग र पृथ्वी, आकाश मण्डल, स्वर्ग उग्रिएको, अन्धकार फाटेको, अन्धकार भागेको, शैतान भूतप्रेतको नष्ट भएको, मेरो जीवनबाट भएको र मण्डलीलाई परमेश्वरले माया गर्नुभएको, नर्कमा जाने कुराहरू विश्वासीको अब पूर्णता आज्ञा पालनमा नपुगेको कारणले गर्दा विश्वासी जनहरू नर्कमा जानुपर्ने योग्यको भएको अहिले नै भूतप्रेतको योजनामा देखाउनु भएको र यो स्वर्ग नर्कको कुरा ढोका कस्तो छ, त्यो बारेमा उहाँको इच्छा के थियो, प्रभु येशूको इच्छा के थियो, यो सबै कुरा देखाउनु भएको छ। र प्रभु भोज भनेर हामी खाँदछौँ, त्यो बेलामा प्रभु येशूको वचन मात्र पढ्दाखेरि कसरी ज्योति आएर चाहिँ त्यहाँ बास गर्दछ। त्यो प्रभु भोजको बेलामा पहिला आगो आएर सबै त्यहाँ घुम्छ, आगोले ढाकेको हुन्छ, आगोले शुद्ध पार्दछ, अनि ज्योति आएर छोपिन्दछ त्यहाँनिर प्रभु भोज खाने बेलामा। त्यो कुरा देखाउनु भएको छ। अनि यस्तो यस्तो कुराको म तपाईँलाई बताउँछु। तपाईँले चाहे मलाई अगमवक्ता रहेछ भन्नुहोस् नभन्नुहोस्, म यो प्रकाशको कुरा तपाईँलाई बताइदिनुपर्छ। र म धेरै दिन पृथ्वीमा रहनेवाला पनि छैन, परमेश्वरले मलाई रहन दिनेवाला छैन। अब म यो कुराको लागि म उहाँसँग बिन्ती गरेको छु, यति मुभी मात्र बनाउनु दिनुहोस्, यो लगाएर म सबै संसारभरिको विश्वासमा सुनाउने छु। तपाईँले पक्का मलाई उठाउनु हुने हो भने मलाई यति बनाउनु चाहिँ दिनुहोस् भनेर मैले उहाँसँग प्रार्थना गरेर मैले उहाँसँग अनुमति मागेको छु यो बनाउने लाउने। अनि फेसबुक युट्युब मेरो मोबाइलमा छैन र मेरो मोबाइलमा बोक्दिनँ, अनि ठक्क लगाएँ यो युट्युब पनि म बन्द गरेर राखिहाल्छु फेरि। त्यो खालको व्यक्ति पऱ्यो म, अलिकति अनौठो पऱ्यो होला तपाईँको निम्ति त, म परमेश्वरको निम्ति अनौठो भएन। म उहाँसँग उहाँको करार, उहाँसँग घनिष्ठ सम्बन्ध म छु। जसले परमेश्वर येशू प्रभुसँग घनिष्ठ सम्बन्ध बाँध्नु चाहनुहुन्छ, घनिष्ठ सम्बन्ध भनेको कुरो चाहिँ व्यर्थैको होइन कि उहाँ घनिष्ठ सम्बन्ध बाँधिसकेपछि उहाँले प्रार्थनामा हामीले केही न केही प्रकाशको कुरा देखाउनुहुन्छै हुन्छ। प्रार्थनामा हामीले आँखा चिम्ला गर्नु प्रार्थना कारण छ। जब हामी आँखा चिम्लाएर प्रार्थना गरिरहन्छौँ नि, तब हामी हल्का निद्रा जस्तो हुन्छ। उहाँको आत्मा चलाउने बेलामा चाहिँ हामी हल्का निद्रा हुन्छ, फुत्त आफ्नो आत्मा लगेर कहाँ कहाँ लगेर देखाइहाल्नुहुन्छ। त्यतिखेर हाम्रो आफ्नो खुसीले देख्छु जान्छु देख्छु भन्नु हुँदैन, शरीरले जानु मात्रै हो, न शरीर छोडेर जानु सक्दैन। तपाईँले हामी पवित्र आत्मा हामीले आत्मालाई चलाउनु हुँदैन नि, जब हामी घुट्नोमा रहेर प्रार्थना गर्नु थाल्नुपर्छ, हाम्रो आत्मा फुत्त निकालेर लगेर कहाँ लगेर देखायो भने लगेर बिन्जाउँछ। अनि म भन्छ, औ मलाई त त्यहाँ पुरा देखाएर भन्ने कुरा आउँछ हाम्रो सपनाको कुरा पनि त्यो हो। तपाईँले सपना देख्नुहुन्छ, सब विश्वासी भएर सपना देख्दैन, विश्वासी भएर कुनै प्रकार देख्दैन भने तपाईँ नर्कमा जाने योग्यको भएको हुँदैछ। किन? परमेश्वरको आत्मा छ भने परमेश्वरले पिटिक्कै त्यो चुप लगाएर बस्नै दिँदैन, तपाईँले केही न केही, केही न केही देखाउनै देखाउँछ। नभए भने उहाँको आत्मा दुवैको आत्मा नभए तापनि तपाईँको आत्मा तपाईँसँग छ भने तपाईँले सपना देख्छ, राति कहाँ कहाँ पुगेर साथीसँग भेटघाट गरेर आएर चाहिँ तपाईँ फेरि आएर पसेपछि तपाईँले सपना देखेँ मैले, म त त्यो ठाउँमा पुगेको थिएँ, त्यस्तो काम गर्दै थिएँ, त्यो साथीसँग बोलिरहेको थिएँ भन्ने भन्छ। यदि तपाईँले सपना कहिले पनि देख्दैन, सपना यादै राख्नु सक्दैन भनेदेखि त तपाईँको आत्मा तपाईँसित छैन। आत्मा रहँदा मात्रै हामी बोल्ने, आत्मा रहँदा मात्रै भोक लाग्ने, खाने त्यो होइन नि। आत्मा सित्तो निस्केर जान्छ, ऊ शरीर त ठिकै छ नि, सेवा गरिरहेको छ, काम गरेर खाइरहेको छ, प्राण आत्मा छँदैछ नि त। त्यसको लागि यो प्राण चाहिँ छँदैछ, सास छ, ज्ञान छ, तर आत्मा चाहिँ अलिकति डिफ्रेन्ट छ। आत्मा भनेको चाहिँ एउटा घामको ज्योति जस्तै हो। जस्तै घाम तरेर जाँदा बेलुका हुँदै जाँदा घाम तरेर जान्छ, त्यसमा अन्धकार हुँदै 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 आउँछ नि, हो त्यस्तै नै हुन्छ। आत्मा कुरा चाहिँ देखाउनुपर्छ परमेश्वर आत्माले मलाई। र भनेदेखि तपाईँकै सपनाको कुराहरू पनि म खेलाइदिन्छु, तर तपाईँको भरोसामा म आइपुग्न सक्दिनँ। जहाँ म मण्डली छ, मण्डली सपनाहरू बतायो भने म ट्याक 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 प्रभुको वचनमा मिलाएर प्रार्थना गरेर प्रभुको वचनमा म मिलाउँछु। यो कुरा चाहिँ तिमीलाई भन्दै होला। विशेष जनले धेरै सत्यतामा रहने, फेसबुक नचलाउने, युट्युब नचलाउने विश्वासीले धेरै चाहिँ यो मत्ती मर्कुस 16:18 देख्छ। विश्वासीमाथि बिमारीमाथि हात राखेर प्रार्थना गर्दै गरेको देखेँ भन्छ सपनामा। त्यो धेरैजना मलाई बचाए यस्तो सपना देखेको के हो भाइ दाजु भन्छ। ए तिमीले अहिले कसको सेवा गर्दैछौ? परमेश्वर येशूको। त उहाँ आत्मा हुनुहुन्छ थाहा छैन तपाईँलाई? उहाँ आत्माको सेवा गर्दैछ तपाईँले तपाईँलाई गड गिफ्ट दिँदैछ, के दिन्छ उहाँलाई? पैसा ल्याएर दिन्छ? गड गिफ्ट तपाईँले यही हो, छोरा तिमीले मलाई महिमा गरेको कारणले गर्दाखेरि तिमीले यो काम गर्न सक्नेछौ। अब अधिकार दिनुभएको प्रभु येशूले यो अधिकार दिएर मर्कुस 16:18 गएर हेर, पढेर हेर, वचन के भन्छ, तिमीले बिमारीमा चाहिँ हात राख्नेछौ, प्रार्थना गर्नेछौ अनि तिनीहरू निको हुनेछ भन्नुपर्छ। त्यो तिमीलाई दिएको गिफ्ट हो। र यो गरेर सिकाउनु नै तपाईँको महत्त्वपूर्ण कुरो हो। प्रभु येशूको वचन तपाईँले थुर्याउनुहोस्। मत्ती 5:19 त्यहाँ के भनेछ? जसले मानिसहरूलाई पाप गर्नु लाउँछ त्यो स्वर्गीय राज्यको सबैभन्दा सानो कहलाइनेछ, तर तिनीहरूलाई सिकाउँछ तिनीहरू चाहिँ स्वर्गीय राज्यको महान हुनेछ भनेछ। म त्यही कुरोलाई म सिकाउँदै आइरहेको छु अहिले, तर म उहाँको राज्यमा महान भइरहेको छु। म आफूले फुर्क्याउँदिनँ, तर उहाँले दिनुभएको प्रकाशसँग म तपाईँसँग बोल्दैछु। त भन्दै अब गर्नुपर्ने म सिद्धान्तमा म जानेछु, कन्टिन्यू म लाइन टु बाई लाइन जानेछु, जिगजागमा म जाँदिनँ। जिगजागमा बस्यो भने यो टाइम पछि हुँदो रहेछ। अब म continue line to by line जानेछु। अब लाइन बाई लाइन जाँदाखेरि चाहिँ म कसरी जान्छु? उत्पत्तिबाट म जानेछु। उत्पत्ति तपाईँले धेरै पढ्नुहुन्छ, धेरै जान्नुहुन्छ। बिचमा पुगेर परमेश्वरको अनुग्रह चाहिँ के छ भने, परमेश्वरको अनुग्रह चाहिँ यहाँ छ। यहाँ उत्पत्ति 1:1 परमेश्वर भनेको छ, ज्योति छ, आगो छ, परमेश्वरको अनुग्रह यहाँ भयो। प्रभु येशूको अनुग्रह चाहिँ पहिला पनि थियो। यहाँले भनेको छ उत्पत्ति 1:26 आऊ मानिसलाई हाम्रै रूपमा बनाऊ, प्रतिरूपमा बनाऊ भनेको छ। हाम्रै रूपमा भनेपछि पुत्र पनि उहाँसँग हुनुहुन्थ्यो, परमेश्वर पनि हुनुहुन्थ्यो। उहाँ त अब मानिसको स्वरूपमा जन्मिनु भयो, तर पहिला चाहिँ यहाँ यस्तो हुनुहुन्थ्यो ज्योति। यहाँनिर परमप्रभु भयो, यहाँ प्रभु येशू भयो, ज्योति नै ज्योति भयो। र यहाँनिर पवित्र आत्मा भयो, आगो भयो। प्रेरित 2 अध्यायमा पाउनु सक्नुहुन्छ तपाईँले। आगोको थप्लो थप्लो बसेर चाहिँ अगमबानी बोल्यो अरे, अन्य भाषा बोल्यो भन्ने कुरा छ। यो आगो चाहिँ अगमवक्ताहरूसँग प्रत्येकमा छुँदै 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 गएको थियो। र यहाँ नोआलाई परमेश्वरले करार गर्नुभयो उत्पत्ति 6 अध्यायमा, र त्यो करार बाँध्नुभयो। अनि परमेश्वर उहाँसँग बोल्नु थाल्नुभयो। करार नबाँधिकन बोल्नुहुन्न। अनि त्यसको अर्थमा तपाईँले सरल सजिलो बुझाइमा जानुहोस्, तपाईँले यशायाह 59:21 जानुहोस्, जसलाई म करार बाँध्छु त्यसमा म मेरो आत्मा राखिदिनेछु भनेको छ। यो 2:28-29 हेर्नुहोस्, म मेरो आफ्नो दास दासीहरूमाथि मेरो आफ्नो आत्मा खनेर्नेछु भने त प्रेरित 2 त्यो पुरा भयो। र भनेदेखि यहाँ अब्राहम भयो, यहाँ अब्राहमसँग परमेश्वरले करार गर्नुभयो। उत्पत्ति 15:1 पढ्नुहोस् तपाईँले। अनि त्यहाँनिर दर्शनको कुरा आयो त्यहाँनिर, र परमेश्वरले के देख्नुभयो यहाँ नोआमा उत्पत्तिको त्यो जल प्रलयको विषयमा देखाउनु भयो र बोल्नुभयो त्यहाँनिर धेरै पाप फैलिएको छ, अब म त्यो सहरलाई नष्ट गर्दैछु, तिनीहरूले गएर घोषणा गर भन्दै थियो नोआलाई। र घोषणा गरेर तिनीहरूले मानेन, उल्टा ठट्टा गर्यो र तिमीले उहाँले जहाज बनाउनु भयो, आज्ञा दिनुभयो परमेश्वरले, र भने जहाज बनाउनु भयो, उहाँको एक परिवार बाँच्यो। र यहाँ अब्राहमको समयमा जल के अरे यो सदोम र गमोरामा त्यो कुरा भएको थियो। अनि जो यहाँनिर परमेश्वर र यो अब्राहम बराबरी बात गरिनुहुन्थ्यो, विश्वासको पिता भन्ने चिनिन्छ, र बात गरिनुहुन्थ्यो। र त्यहाँ सदोममा भएको विनोद कुराहरू परमेश्वरले देख्नुभयो नोआको जीवन के अरे अब्राहमको जीवनबाट। र भनेदेखि त्यो कुरा देखाएर गएर धर्मीजन कोही छ भने बचाऊ, त्यहाँबाट निकाल भन्दाखेरि प्रार्थना गर्दै जाँदा भरे बोल्दै जाँदा एउटै परिवार मात्रै भेटायो, मात्रै दुईवटा परिवार भेटायो त्यहाँ। र अब्राहमको परिवार एउटा, उता उसको भान्जी लुतको परिवार त्यहाँ बचायो, अरू सबै खतम भयो स्वर्गबाट आगो झरेर। त भने मलाई के देखाउनु भयो 2018 भने नोआको समयमा एउटै घर मात्रै बाँचेको थियो भनेर देखाउनु भयो। त्यतिखेर चाहिँ म पातालमै थिएँ, त्यो घरकै छेउमा थियो, तर एउटा विशाल ज्योति हेर्नु नसक्ने चक्किलो ज्योति चाहिँ बिजुली के अरे खम्बा बनेर चाहिँ खडा भएर बसिरहेको थियो र त्यो एउटै घर मात्रै थियो। र भनेदेखि त्यसको अर्थात्मा हामीले बुझ्नुपर्छ के थियो, परमप्रभु चाहिँ बादलको खम्बो भएर खडा भएर रहनुभयो, एउटै घर मात्रै बाँचेको थियो त्यहाँनिर। हेर त्यहाँनिर मलाई देखाउनु भयो। उत्पत्ति 1:1 परमेश्वर हुनुहुन्छ नि, अहिलेसम्मको परमेश्वर भने उहाँ अझै अनन्तसम्मको परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा अब्राहम र नोआको समयको कुरा पनि हामीलाई देखाउनुहुन्छ, बिचमा भएको कुरा पनि देखाउनुहुन्छ। अनि त्यहाँदेखि छट्ट अलिकति काटौँ, प्रभु येशू ख्रीष्टले चाहिँ उहाँ राति पक्राउ पर्ने बेलामा चाहिँ दिउँसै उहाँले प्रभु भोज बाँटेको थियो चेलाहरूसँग रहेर, 12जना चेलाहरूसँग प्रभु भोज बाँड्दै गरेको ठाउँमा चाहिँ उहाँले बोल्नुभएको थियो, मेरो रगतमा र मेरो शरीरमा स्थापना गरेको नयाँ करार हो, यो सम्झना गरेर चाहिँ मलाई सधैँ सधैँ यो काम यो गर्ने गरेर तिमीले भनेर आज्ञा दिनुभएको थियो चेलाहरूलाई। हो त्यो प्रभु भोज खाँदै गरेको ठाउँमा पनि मलाई देखाउनु भयो पवित्र आत्माले बेलुकाको प्रार्थनामा। त्यो बेलामा म उपवासको प्रार्थनामा थियो र त्यो प्रार्थना मलाई देखाउनु भयो मेरो आत्मालाई लगेर। त भनेदेखि विश्वासीले जान्छ कि यो 3 पुस्तादेखि अगाडिकै कुरा पनि देखाउँछ अरे प्रभुले फल्नालाई भनेर अचम्म मान्छ नि। त्योभन्दा पहिलाको कुराहरू कहिले उत्पत्तिको कुराहरू, नोआको अब्राहमको समयको दुईवटा घर बाँचेको, एउटा घर बाँचेको, र प्रभु यीशुको समयमा पनि 2019 साल पहिला प्रभु यीशुले प्रभु भोज बाँटेको। त्यतिखेर पवित्र आत्मालाई थाहा थियो नि, प्रभु यीशुसँग पवित्र आत्मा हुनुहुन्थ्यो, उहीँ नै पवित्र आत्मा पनि मेरो जीवनमा छ। मैले उहाँलाई यसरी सोधेँ, मलाई धेरै परीक्षा हुँदाखेरि तपाईँ सहित परमेश्वरको आत्मा होइन होला, प्रभु यीशुले पठाउनु भएको आत्मा होइन होला, नभएदेखि मलाई यति साह्रो परीक्षा हुनु भने तपाईँले नछोड्नु पर्ने भन्दै म प्रार्थना गर्दाखेरि उहाँले भन्नुभयो म येशूको तर्फबाट आएको भन्दैछ। यूहन्ना 14:6 के अरे 14लाई गएर हेऱ्यौँ, अच्छा यूहन्ना 16:14 15लाई हेऱ्यौँ, त्यहाँबाट चाहिँ पवित्र आत्माले मबाट लिएर तिमीले घोषणा गरेर आत्माले घोषणा गरिदिनु हुनेछ भनेको छ। यसरी प्रभु येशूको गवाही दिनु पवित्र आत्मा आउनुभयो। पहिला पवित्र आत्माको गवाही दिनु येशू संसारमा प्रकट हुनुभयो, उहाँको गवाही दिएर सबै विश्वासी बनाउनु भयो, अनि फेरि पवित्र आत्माले उहाँको गवाही दिनु थाल्नुभयो। तपाईँले त्यो कुरो हुँदा आयो र यहाँनिर अब बिचको भाग बनाइयो यहाँनिर। अब मोसाहरू भन्नु त्यहाँनिर के छ, मोसाको जीवनमा पनि परमेश्वरले शक्तिशाली कामहरू गर्नु आउनुभएको थियो, तर कुरा अलिकति विपरीत पऱ्यो। र विपरीत पनि त्यति साह्रो उहाँको गल्ती त होइन रहेछ। तपाईँले इतिहासको पुस्तकमा पढ्नुहोस्, दोस्रो इतिहास नै कि पहिलाको इतिहासमा छ, मैले त्यसलाई एउटा अनुग्रह दिएको थिएँ भनेर। अच्छा, एउटा अनुग्रह र एउटा व्यवस्था दिएको थिएँ भनेर भनेको छ। र भनेदेखि किनभने त्यो चाहिँ मिश्रबाट इजरायलीहरूले निकालेर ल्याउने समयमा एउटा उहाँ बलिदान चढाउनुको लागि चाहिँ इजरायलहरू पठाइदियो मिश्रमा, के अरे इजरायलमा भनेर चाहिँ एउटा कुरा त्यो बहाना लगाइएको थियो परमेश्वरले, किनकि त्यहाँबाट इजरायलहरू निकाल्नु पर्थ्यो धेरै दबाबमा परेको कारणले गर्दा। त्यो कारणले गर्दाखेरि त्यो व्यवस्था चाहिँ परमेश्वरले एउटा दिएको थियो, तर उहाँको इच्छामा होइन थियो त्यो चाहिँ। तर यहाँ अब चाहिँ छोड्ने क्रम थियो र कुनैले पनि त्यो छोड्नु मानेन। किसिम किसिमको बलि, होम बलि, मेल बलि, त्यति कुराहरू चढ। तर भन्नु हो भने अब्राहमको जीवनदेखि नै बलि चढाउने कुरा चाहिँ सुरु भएको थियो, किनकि उहाँको छोरालाई इसहाकलाई बलि दे मेरो भनेर चाहिँ परमेश्वरले हृदय जाँच गर्नुको लागि चाहिँ तेरो एउटै छोरा पनि मलाई बलि दे भनेर भनेको थियो। तर बलि दिने ठाउँमा पुर्याएर चाहिँ उहाँले बलि छुरी रोप्न आँट्दाखेरि चाहिँ परमेश्वरले तँ तेरो हृदयले मैले जाने कि तँ मेरो वचनसँग डराउँछस्, तेरोलाई छोडिदिए अब नगर भनेर भनेको थियो। तर मेरो तेरो छोराको साटो भेडा ल्याएर मलाई बलि दिए भनेको छैन त्यहाँ परमेश्वरले। तर अब्राहमले भन्यो छोराको साटोमा बलि के भेडा लगेर बलि चढायो भनेछ। त्यो कारणले गर्दा त्यो मुस्लिमहरू चाहिँ त्यही सिकेर गएर बलि चलाएको छ अहिले। र भनेदेखि यो अब्राहमको जीवनसम्ममा त्यतिखेर कुनै भाग छुटेको थिएन, मान्छे सबै परमेश्वरकै भन्ने कुरा थियो। तर अब्राहमको जीवनमा के भयो, एउटा स्त्री, उहाँको सारा स्त्रीबाट चाहिँ छोरा नभएको कारणले गर्दाखेरि परमेश्वरको योजना त थियो, तर त्यो कुरा अलिकति के भएर बिग्रियो। तर उहाँको श्रीमती नानी नभएको कारणले गर्दाखेरि उहाँ नोकर्नीलाई हागारलाई स्त्री बनाएर कान्छी बनाएर राख्यो, अनि त्यहाँबाट नानी भयो। कान्छी बनेको कारणले गर्दाखेरि चाहिँ के भयो भने त्यो एउटा छोराको जन्मेको छोरा चाहिँ अलिकति ईर्ष्या पुरानाकै भयो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसबाट कान्छीबाट जन्मेर गएको चाहिँ मुस्लिम भयो भन्ने कुरा छ त्यहाँनिर, मुस्लिम भएर गयो। अनि त्यहाँदेखि फेरि पछाडि सदम र गमोरबाट छुटेर आएपछि लुतको परिवार छुटेको थियो। लुतको समयदेखि उता चाहिँ फेरि यो क्याथोलिक छुटेर आयो। अब क्याथोलिक चाहिँ पछाडि पनि भएर आयो। अनि यहाँनिर एलिया अगमवक्ता भयो। एलिया अगमवक्तासँग ज्योति पनि हुनुहुन्थ्यो, आगो पनि हुनुहुन्थ्यो। यस कारणले गर्दा उहाँले परमेश्वरको उद्देश्यलाई जान्नुभएको थियो, पवित्र आफूले पवित्र राखेको थियो र उहाँ जीवितै स्वर्ग उचाली लग्यो भनेको छ, हनक पनि लग्यो भनेको छ। र अनि त्यहाँदेखि यहाँ बिचमा अगमवक्ताहरू भयो, यहाँ प्रभु येशूको समयमा आयो। फेरि ल अगमवक्ताले प्रत्येक आगोले छुँदै छुँदै आएको थियो र अगमवाणीको कुराहरू भइरहेको थियो। र भनेदेखि यहाँ प्रभु येशूको समयमा आयो। अब प्रभु येशूको समयमा चाहिँ खुदै उहाँ ज्योति हुनुहुन्थ्यो र ज्योति खुदै उहाँ हुनुभयो। यहाँ तल आएर चाहिँ उहाँले यो जम्मैलाई ज्योति उज्यालोमा निकाल्नुभयो। कसरी? यो सबै अन्धकार थियो, यस्तो अन्धकार थियो, तर उहाँले ज्योतिमा निकाल्नुभयो। र कसरी उहाँको रगतको बलिदानको रगतलाई चाहिँ के गर्यो, पुरै उहाँले ज्योतिमा निकाल्नुभयो, उज्यालोमा निकाल्नुभयो। त्यतिखेर चाहिँ अगमवक्ताले आफै मात्रै उज्यालोमा थियो, तर यो बिचमा भागमा चाहिँ इजरायलीहरू थियो, उनीहरूले किसिम किसिमको बलि चढाएर चाहिँ धर्मगुरु बनेर यो बलि चढाएको कारणले गर्दा यो कालो अन्धकारमा परिरहेको थियो उनीहरू। र प्रभु येशूको समयमा चाहिँ त्यो सबै उज्यालोमा आयो। र अनि यहाँनिर आएपछि चाहिँ के भयो, बिचमा ज्योतिले पनि यहाँ छुनु खोज्दैछ। अनि यहाँनिर चाहिँ आगोको दर छ। यहाँ पवित्र आत्मा आगो हुनुहुन्छ। प्रेरित 1:2:1, 2, 3 हेर्नुहोस् तपाईँले, त्यहाँ पाउनुहुन्छ। यहाँ प्रत्येकलाई आगोको थोप्ला थोप्ला जिब्रो जस्तो थोप्ला थोप्ला आएर टाउकोमा बस्यो। अनि तिनीहरूले अगमवाणी बोल्नु थाल्यो, अन्य भाषाहरू बोल्नु थाल्यो भनेको छ। अब यो आगोको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ पहिलाचोटि आगो आएर बस्ने, अनि त्यहाँनिर भएको सबै शुद्ध पारिँदो रहेछ। शुद्ध पारेपछि अनि त्यहाँनिर ज्योतिको कुराहरू आउँदो रहेछ त्यहाँनिर, अनि ज्योति पनि स्वर्गबाट आएर छोप्ने त्यो कुरा पुरो भयो। र मेरो जीवनमा पनि जब परमेश्वरले के गर्नुभयो, जब मैले भैँसीको मासु पनि खान छोडेँ, मैले त्यो नरम जाँदा मैले उहाँ सिक्किमदेखि खान छोडेको थिएँ, र नेपालबाट म अमेरिकामा आएपछि चाहिँ भैँसीको मासु मैले खान छोडेँ, भेट्दा पनि मैले खाइनँ, छोडेँ। त्यसको अर्थ थुप्रो छ, म छोटकरीमा भनौँ ल। तपछि उत्पत्ति 9 अध्यायमा छ, त्यहाँनिर यो छ इन्द्रेणीको विषयमा छ। जसमा म करार बाँध्छु त्यसमा म मेरो इन्द्रेणी म राखिदिनेछु, अथवा मेरो करार चाहिँ इन्द्रेणीमा देखा पर्नेछ भनेको छ।
र त्यो इन्द्रेणी पो आएर मेरो टाउकोदेखि सट्टै गएको, छट्ट लुकेर हौ। म प्रार्थना गरिरहेको थिएँ, झिपिक्क निदास भयो, अनि त्यो इन्द्रेणी आएर पसेको देखेँ मैले। र एउटा नरम चाना नखाने स्त्री थियो, पास्टरको श्रीमती, उसलाई पनि त्यो इन्द्रेणी आएर पसेको देख्यो शनिबारको 2 घन्टे प्रार्थनामा। त्यो भयो नि परमेश्वरको आत्माले त्यसरी करार बाँध्दै जान्छ। उत्पत्ति 9 अध्यायमा छ, तपाईँले पढ्न सक्नुहुन्छ। र अनि त्यहाँदेखि सबै विश्वासीजनलाई येशूको रगतले धुएको पवित्र गरेको जतिलाई चाहिँ यसरी सर्प आगोको छिट्काले भेट्दछ। र त्यो अहिले पनि जति मण्डलीमा कतिले अगमबानीको दर्शनहरू देखिरहेको छ, स्वप्नदर्शीहरू पाइरहेको छ, तर अगुजनले केलाई दिँदैन। किन अगुजनले केलाई दिने काम त्यो गर्नु पर्थ्यो? परमेश्वर आत्मा हुनुहुन्छ, आत्मालाई आत्मालाई चलाउँदछ। आत्मालाई आत्मालाई चलाउँदाखेरि चाहिँ आत्मालाई लगेर के कुरो गर्नु हुँदैन, जीवन परिवर्तन गर्नुपर्छ कि आफ्नै कि अर्काको कि, त्यो कुरो देखाउँदछ। र हामी सत्यमा छ त्यही छ कि छैन कि त्यो देखाउँदछ। प्रभु यीशुको वचनमा रहँदैछ कि देखाउँदछ कि त्यो कुरो देखाउँछ। अगुजनहरू पक्का परमेश्वरको दास हुनुहुन्छ तपाईँ भनेदेखि परमेश्वरको आत्माको काम पनि जान्नुपर्छ तपाईँहरूले। तपाईँहरू पास्टर भएर परमेश्वरको दास हुनुभयो हो, उहाँको अभिषेक पाउनु भएको छैन कि छ कि तपाईँ आफै जान्नुहुन्छ। र मैले त थाहा पाइसकेको छु, सबै सेवकाईहरू परमेश्वरको आत्माले देखाइसक्नु भएको छ। र तपाईँले मण्डली भेला पारेर चाहिँ पास्टर भएर यदि लिफा भेला पार्नुको लागि मात्रै तपाईँ पास्टर हुनुभएको छ भनेदेखि चाहिँ म अर्को भागमा मण्डली लिएर म फेरि अर्को भागद्वारा म बोल्नेछु। फेरि तपाईँलाई टाउकोबाट छेड पार्न थाल्नेछ मण्डलीहरूले त्यहाँदेखि। तपाईँ लिफा मात्रै भेला पारेको नहुने, किनभने धेरैजना पास्टरहरूसँग मैले सल्लाह दिन खोजेँ, परमेश्वरको आत्माले देखाउनु भएको दर्शनको कुरा बताएर प्रकाशको कुरा सोद्धाखेरि त्यसको उल्थै दिँदैन, उल्थै छैन। अँ हो भन्छ, ए भन्छ, टाढो टोले गरेर छिट्टो भागिहाल्छ। कसैले भन्छ निधार देखेर विश्वासै गर्दिनँ भन्छ, कसैले भन्छ मेरो आत्मा परमेश्वरको आत्मा मसँग पनि छ त खोइ हामीले केही देखाउँदैन भन्छ। अनि अलिअलि म पात्रो पो ल्याएर बेच्न थालेँ, किनकि मण्डलीहरूमा प्रभु येशूको मण्डलीमा पात्रो ल्याएर बेच्न थाल्यो। त्यो कारणले गर्दाखेरि मेरो हृदय चाहिँ छिया छ भयो प्रभु येशूको बलिदानको रुवाईको सम्झनाले। म किनभने प्रभु येशूकोसँग मैले पश्चातापी प्रार्थना गरेर मैले प्रभु येशूसँग म घनिष्ठ सम्बन्धमा पुगेँ, घनिष्ठ सम्बन्धमा पुगेँ। प्रभु येशू मलाई सपनामा आएर बाइबल खोल भन्यो, बाइबल खोलेँ, फिलिपी 3 अध्याय पढ भन्यो, फिलिपी 3 अध्याय पढेँ। म फिलिपी 3:7 र 8 को वचनलाई मैले प्याक गरेँ। जति कुरो मेरो लाभदायक थियो ख्रीष्टको निम्ति मैले हानि ठाने भनेर लेखेको छ पावलले, त्यो वचन मेरो जीवनमा पुरा भयो। एउटै मात्रै मोबाइलमा एउटै मात्रै जोक्सको मुभी थियो, त्यो पनि प्रभु येशूले मैले जीवनलाई चङ्गाइ गर्नुभएको कुरा सम्झेर मैले टाक्टु फ्याँकिदिएँ। अनि मसँग आयुर्वेदिक दबाई थियो, लोकल दबाई, ज्वरोको, टाउको दुख्ने, जिउ दुख्ने, अत्यधिक दुख्दा लाउने, काट्दा लाउने, सिकारी लहरा के के सबै राखेको थियो। रोमी 16को बिच भेटिसक्दा मैले टाक्टु लगाएर फ्याँकिदिएँ। म त एउटा काँचो मान्छे पनि भएँ, संसारिकमा हुँदा म काँचै थिएँ, तर सरकारको कानुनमा रहन्थेँ अनि काँचो हुन्थेँ। मतलब कसरी म आफै सरकार कानुन हुने, कसैले मलाई दबाउन आयो भने त्यो कुरालाई पिटपाट पारिहाल्ने, जहाँ गएर थानामा रिपोर्ट गर, म त्यहाँ फैसला गर्छु भन्ने। तर गएर रिपोर्ट पनि गरिदिनु सक्दैन थियो, पैसा तिरे पनि हुँदैन थियो। अनि फेरि उसले जग्गा झारे पनि ठिकै छ भाइ, ज्यान माया मारी खेलौँ, अब फेरि के गर्नु, तैँले मलाई माऱ्यो माऱ्यो, म तँलाई माऱ्यो भने माऱ्यो, यो कुरो जान्थ्यो। फेरि ज्यान माया मारेर खेल्नु पनि परेन फेरि। त्यस्तो खालको मान्छे थियो। र प्रभु पाएर पनि म त्यो खालको काँचो भएँ। फेरि भएको दबाई सबाई टाक टुलाएर मलाई अब यही परमेश्वरको वचन र येशूले मलाई निको पार्नुहुनेछ भने त्यो हर्ष विमल निको हुन पहिला मैले त्यो काम गरेको थिएँ। त पछि हर्ष विमलले भेटायो मलाई, प्रार्थना गरेर निको भयो आफ्नो प्रस्तावित प्रार्थनाले। फेरि मलाई यो के अरे होटलतिर खाँदाखेरि एउटा कपट, नाच कपट छिटो लागिपर्छ, त्यो नाच कपटले पनि मलाई भेटाएछ। 2 महिना जति विचार गरेर नाच कपट रहेछ, त्यसलाई भुँडीमा हात राखेर प्रभु यीशुको नाउँमा डाँट्न थालेको, त्यो पनि निको भइहालेछ। ल पहिला म बिगमा राखेको थिएँ, बिगमा राखेर ढुक्कै बिगमा राखिसकेको थिएँ, त्यो नाच कपटले भेट्यो भने खानु पर्छ भनेर। ल के गर्नु, त्यो पहिला रोमी 16 बिचमा भेट्दा मैले त्यो बिगमा सिगमा सबै फ्याँकिहालेँ, पछाडि नाच कपटले भेट्दा त मलाई त छैन। तपाईँ प्रभु यीशुको वचनमा प्रार्थना गरेर म निको भएँ। ल यो मेरो ठुलो गवाही हो, मर्कस 5:19 वचन हो। प्रभु यीशुको दयाको वर्णन म गर्नेछु। प्रभु यीशुले भन्नुभएको छ नि, यूहन्ना मत्ती 12:7 म दया होइन, म बलिदान होइन, म दया चाहन्छु भनेर। यसको अर्थ के हो? गरी सिक भनेर। अझ हामी पढ्नेछौँ मिठो वचन छ। यहाँनिर भनेको छ लुका मत्ती 12:7, तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ। अब किनभने म बलिदान होइन दया चाहन्छु र तिमीहरूले जानेको भएदेखि निर्दोषीलाई दोष लाउने थिएनौ भनेको छ। यसको अर्थ त के हो? प्रभु येशू निर्दोष हुनुहुन्थ्यो। उहाँले मानिसहरूलाई कसैले संसारको न्याय गर्नु भएन, खालि स्वर्गको न्याय मात्रै उहाँले सुनाउनु भयो। र मानिसको न्याय चाहिँ कसरी अन्धकारमा पर्नुबाट बचाउनु र उहाँको परमेश्वरको उद्देश्यमा ल्याउनु र मान्ने जतिलाई अनन्त जीवन दिनु, नमान्ने घमण्डी गर्ने विश्वास गर्नु फर्किनेहरूलाई चाहिँ अनन्त आगोमा छोडिदिनु, त्यो कुरोको न्यायको उहाँले कुरो गरिदिनु भयो। र भनेदेखि हामी उहाँको परीक्षामा हामी साथ दिनेछौँ। लुका 22:28 तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिने हो। र यूहन्ना 18:37 के तिमी यहुदीहरूको राजा हौ भनेर त्यहाँ सोधेको छ। तपाईँ नै भन्नुहुन्छ म यसैको निम्ति म जन्मेको हुँ, यसैको निम्ति मलाई परमेश्वर के अरे यसैको निम्ति म पठाइएको हुँ र म सत्यको गवाही दिँदैछु र जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेर। र तपाईँले कतिको प्रभु येशूको स्वर सुन्दैछ, तपाईँले प्रभु येशूको शरीरको रोटी खाँदैछ, शरीरको तपाईँले रगतको सम्झनामा पेला पिउँदैछ भने तपाईँले प्रभु येशूको स्वर सुन्नु आवश्यक नै छ। यदि प्रभु येशूको स्वर तपाईँले सुन्नुभएको छैन भने आजदेखि तपाईँले सुरु गर्नुहोस्, पश्चातापी प्रार्थना गर्नुहोस्। तपाईँले प्रकाशित वाक्य 2 र 3 पढ्नुहोस् पुरै। त्यहाँ भनेको छ तिमी कहाँबाट गिरेको छौ, तिमी पश्चाताप गर, नत्रदेखि नरकको आगोमा सिराले भनेको सुन्नुहोस् तपाईँले। र त्यो कुरोमा हुनु नपर्छ भनेर परमेश्वरको आत्माले पहिल्यै माया गर्नुभएको छ, देखाउनु भएको छ। र म त्यो बिस्तारै म पछाडि बढाउँला र भागमा म यो सिद्धान्त पार्दै जानुपर्छ। र भनेदेखि प्रभु येशूको अनुग्रह चाहिँ अनन्त जीवन थियो। परमेश्वर अनन्त अनन्तसम्मको परमेश्वर हुनुहुन्छ र मानिसहरूले चाहिँ अनन्तसम्मको भएन, कसैले विश्वास गरेन। अगमवक्ताहरूलाई पनि धर्मगुरुले मार्दै मार्दै आयो र यहाँनिर प्रभु येशू समयमा आएर प्रभु येशूले सबै राज्यको प्रचार गर्नुभयो र प्रभु येशूले समेत पनि मारी पठायो। तर उहाँमा ज्योति रहनु भएको कारणले गर्दा ज्योतिले नै उहाँलाई उठाएर स्वर्ग लगिनु भयो। त भनेदेखि त्यहाँदेखि यताको विश्वासीहरूलाई चाहिँ जति पवित्र हुनसक्छ, जति उहाँको करारमा बाँधिएको हुन्छ, उतिलाई आगोले बप्तिस्मा दिइरहनु भएको छ। जब तपाईँको जीवनमा अटोमेटिकली अन्य भाषा आउँछ नि, त्यो चाहिँ उहाँबाट स्वर्गबाट पवित्र आत्माले दिनुभएको बप्तिस्मा हो। अझ हामी पढेर विचार गर्नेछौँ। तपाईँले भन्नुहुन्छ ल, यो वचनको शीर्षक मिलेन भन्नुहुन्छ ल। जति अघि 40 नम्बर 1 बोल्नेदेखि यताको छ, यो शीर्षक हो मानिस विश्वासी जनहरूको आफ्नै धार्मिक विधि विधान र पवित्र परमेश्वरको धार्मिक विधान 10 आज्ञा र 2 आज्ञाका विषयमा म तपाईँलाई यो शीर्षकमा बोल्दै जाँदैछु र अनन्तसम्मको लागि तपाईँको जीवन चाहिँ प्रभुसँग हुन सकियोस् भनेर। र यो विषयमा तपाईँले पढ्नु सक्नुहुनेछ रोमी 6:23 पापको ज्याला मृत्यु हो भनेर लेखेको छ। यहाँ मानिसले गरेको पापको ज्याला मृत्यु हो। जबसम्म मानिसले पाप स्वीकार्दैन नि, विश्वासीजनले पाप स्वीकार्दैन, पश्चाताप गर्दैन, तब पापको ज्याला चाहिँ मृत्यु नै हो। फेरि आत्माको पनि मृत्यु हुनसक्छ।
जीवनको शैली मात्रै होइन। अनि फेरि तपाईँ पढ्नुहोस् के भएर हो त भन्दाखेरि चाहिँ रोमी नै 3:23 पढ्नुहोस्। फेरि मानिसहरूले चाहिँ परमेश्वरको महिमामा पुग्नेबाट चुकेको थियो भनेको छ त्यहाँनिर। त्यो नि चुकेपछि त त्यो पापको ज्याला मृत्यु हो। त्यो कुरा छ, त्यो कुरालाई तपाईँ पढ्नुहोस्, पहिलो पत्रुस, दोस्रो पत्रुस, अनि प्रेरित 3 अध्यायमा पढ्नुहोस्। तपाईँले प्रेरित 3 अध्यायमा पढ्नुहोस्, अनि त्यो पढेर सुइँ जानुहोस्, पहिलो पत्रुस दोस्रो पत्रुस पढ्नुहोस्, अनि त्यो पत्रुसमा पढ्नुहोस्। तपाईँले 2 पत्रुस 2:22 पढ्नुहोस्। तपाईँले त्यहाँ पत्रुसले के भन्नुभएको छ, जसले साँच्चीको चङ्गाइको काम गर्छ उसले के खाएन भन्ने कुरो त्यहीँ नै पाइहाल्नुहुन्छ तपाईँले। अरूबाट चाहिँ तपाईँले पाउनुहुन्न, पत्रुसबाट चाहिँ पाउनुभयो। पत्रुसकै जीवनबाट पनि दुईजना श्रीमान र श्रीमती हनन्या भन्ने प्रेरित 5:5-11 हेर्नुहोस्, दुईजना मृत्यु भएको थियो ठहरै। साह्रो छ पवित्र आत्मा हुनेसँग। र भनेदेखि तपाईँले म यो वचन पढ्नेछु। अब यूहन्ना अगमवक्ताले के भनेको थियो त यीशु प्रभुको बारेमा, त्यो कुरा तपाईँले पाउनुहुन्छ। मत्ती 3 अध्याय पुरै पढ्नुहोस् होला तपाईँले यूहन्ना अगमवक्ताले बोलेको विषयमा। र परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको अगमवाणी यशायाह यर्मियाले भनेको वचन 19 पुस्ता अगाडि बोलेको पनि पछाडि त्यतिमा पुरा भयो प्रभु येशूको जन्मबारेमा। तपाईँले पढ्नु सक्नुहुन्छ आफ्नो बाइबलमा। र सबै प्रश्नलाई म बताइरहँदिनँ, म मुख्य मुख्य म मात्र बताउने छु। र अब यहाँ अलिकति बताउने छु। यूहन्ना अगमवक्ताले के भन्यो त यहाँनिर मत्ती 3:11, म चाहिँ तिमीहरूलाई पश्चातापको बप्तिस्मा र पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने र मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ र उहाँको निफन्ने नाङ्लो उहाँको हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ भन्सारमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ। उहाँले के गर्नेछ, उहाँको निफन्ने नाङ्लो उहाँको हातमै छ, गहुँ जति भन्सारमा जम्मा गर्नुहुनेछ, भुस जति चाहिँ ननिप्ने आगोमा फालिनेछ भनेको छ। यदि उहाँको वचनमा रहनुभयो भने अनन्त जीवन छ, यदि उहाँको जीवनमा वचनमा रहनु भएन भने अनन्त आगोमा छ। हिजो आजको मण्डलीहरूमा अगुवाको वचन हेर्नु, खालि पुरानोमै कुदिरहेछ, पुरानोमै कुदिरहेछ। ल वचन के अरे प्रभु वचन बाँड्नु भने पो प्रस्थान 12तिर पुगेर पो प्रभु वचन बोलिरहेको हुन्छ प्रभु वचनमा। ल अनि त्यहाँनिर सुनको बाचा बनाउनु पऱ्यो फेरि, अनि इजरायली हुनु पऱ्यो, अनि फेरि अब परमेश्वरको करारलाई भङ्ग गर्दै आउनु पऱ्यो, रुखको फेदतिर परमेश्वर खोजिनु पऱ्यो। अनि इजिकल 9, 10, 8, 9 के गरेको थियो मानिसहरूले चाहिँ, धर्मगुरुले के गर्यो भनेको छ, मच्छरदानी ओढेको आएर त्यहाँ के गर्यो भनेको छ, अनि त्यो गरिनु पऱ्यो फेरि। अनि कहिले चाहिँ प्रभु येशूको अनुग्रहमा पुग्नु सक्ने फेरि? त भने तिम्रो अनुग्रहबाट तल खसेको छौ भनेको छ पुरानो वचनबाट हामीले हेऱ्यो भने। र त्यो अहिलेको जति पुरानो नियमको प्रस्थानबाट प्रभु खानेहरू पनि प्रभुको अनुग्रहबाट खसेको छ तल। पहिला पनि अर्को चर्चमा पनि त्यो प्रस्थानको पुस्तकबाट प्रभु भोज दिएको थियो, मैले चाहिँ खाइनँ त्यो दिन। त्यो प्रभुले नै त्यो पास्टरको लडेको देखायो, लगाएर चाहिँ मुखबाट सेतो सेतो ज्योति फुस्स निस्केर गएको देखेको थियो दुईजना पास्टरकोबाट, अर्को फाल्टो एकजना मण्डलीकोबाट, जम्मा जम्मा चारजनाको मुखबाट चाहिँ सेतो ज्योति निस्केर गएको थियो। त्यो प्रभुले भन्नुभएको छ वचनमा। तपाईँले यूहन्ना 8मा पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ, जोसँग छ त्यसलाई आज दिइनेछ र जोसँग छैन त्योसँग जे छ भने त्यसले भन्दछ त्यो पनि खोसिनेछ त्यसबाट। प्रभु येशूले दिनुहुन्छ, खोज्नु पनि हुन्छ फेरि।
पतन पनि हुन्छ फेरि, अनि आनन्द आगोमा पनि फ्याँकिदिनुहुन्छ फेरि, फेरि उता अनन्त जीवन पनि छ। तपाईँ के सोच्नुहुन्छ बाइबलमा प्रभु येशूको वचनद्वारा? पुरो खला सफा गर्ने योग्य नै प्रभु येशूको हातमा छ। परमेश्वर त आत्मा हुनुहुन्छ, उहाँले स्वयं आफैले त्यो गर्नु सक्नुहुन्न, उहाँको पुत्र येशूको हातमा दिनुभएको छ त्यो न्याय गर्ने लागि चाहिँ। अनि त्यो पनि गवाई दिनुको लागि चाहिँ फेरि येशू प्रभु गवाई दिनु नि पवित्र आत्मा आएर अलग्गै बसेर चाहिँ प्रभु येशूले यसो भनेको छ, यसो भनेको छ, त्यो गएर पढाइ, उता गएर पढ, त्यो भन्यो भने नि उहाँलाई जीवित आत्मा चाहिन्छ। पवित्र आत्मालाई पनि येशूको रगतले धुएको जीवित आत्मामा त्यो पवित्र आत्मा रहेर त्यो देखाउनुहुन्छ। त्यो त्यस्तो, त्यो त्यस्तो, त्यो त्यस्तो, त्यो मण्डली यस्तो छ, त्यो विश्वासी यस्तो छ, त्योसँग सम्बन्ध नगर, यो यसो पापबाट गिरेको छ, यो धार्मिकताबाट गिरेको छ, पापमा फसेको छ, त्योसँग सम्बन्ध नगर, त्योसँग खाइपिई नगर, यस्तो कुराहरू देखाउनुहुन्छ। प्रभु येशू पनि त त्यस उहाँले अलग्गै बसेर त खानुहुन्थ्यो, तिनीहरूसँग ठ्यासमा गरेर मिसाएर त खाँदैन थियो नि त। त भनेदेखि तपाईँले प्रभु येशूको वचनलाई उल्लङ्घन गर्नु हुँदैन। एउटा पास्टरले हामीलाई बाइबल ट्रेनिङमा सिकाएको थियो 2014मा, प्रभु येशूको अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन भनेको थियो। साथै हिजो आज त पाप गर्ने लाइसेन्स जस्तै बनाइराखेको छ। मण्डलीमा पात्रो ल्याएर बेचेर अगुवाजनहरूले, अनि मण्डलीको छोरीहरूले व्यभिचार गर्छ, भागी विवाह गर्छ, प्रस्ताव छैन। उत्पत्ति 6, 7, 8, 9, 10, 11मा के भएको थियो? त्यतिखेर कत्रो पाप थियो। त्यतिखेर इन्टरनेट थिएन, फेसबुक थिएन, त्यतिखेर के के थिएन भन्नु त, अब संसारको टिभी कम्प्युटर केही पनि थिएन, एउटै मात्रै व्यभिचार थियो। त्यहाँदेखि परमेश्वरले त्याग्नुभयो त्यतिखेर, जल प्रलय भयो, सदोम र गमोरा के भयो त्यतिखेर कत्रो पाप थियो, एउटै मात्रै व्यभिचार थियो, ढाँट्ने छुट्ने थियो होला। त भनेदेखि हिजो आजको समयमा त मण्डलीमा भागी विवाह गरेको त गन्ती नै छैन हो। थाम्नुपर्छ, थाम्दै थाम्दै पनि उम्क्यो भनेदेखि चाहिँ पश्चाताप गराउनु चाहिँ पर्छ है। अनुसन्धान भनेको राख नराख त्यो आफ्नो आफ्नो इच्छाले राखेको हो। तर उनले जुन बेलामा म हात बाँधेर म मण्डलीमा पार्टी गर्छु भन्छ नि, त्यो बेलामा चाहिँ पश्चाताप गर्नु खाँचो छ। पश्चाताप गर्नु मान्दैन भने किन हात बाँधेर बरु छोडिदिनु, त्यतिकै बोलाएर खुवाउँछ बरु त्यति खाइदिनु निको छ। किन त्यो मण्डलीमा हात बाँधी बाँधी चाहिँ गर्नु, बरु एउटा साङ्लोले मजाले ताला लगाएर मजाले बाँधेर छोडिदिनु, दुइटा हात जम्मा गर्नु बाँधिदिनु जाने साङ्लोले हातगोडी लगाएको छ। त भने पश्चाताप नगरिकन तपाईँ हात बाँध्नुहुन्छ पास्टर बोल्यो भने तपाईँ पास्टर बाबु आफै खुदै येशू प्रभुको न्यायमा खडा हुँदैछ, विरोधमा खडा हुँदैछ। मण्डलीलाई व्यभिचार गरेर उहाँले पश्चाताप क्षमा दिइहाल्नुहुन्छ भनेको तपाईँ त्यो सजिलो नहेर्नुहोस्। हो, यूहन्ना 8 छ, व्यभिचार गरेको स्त्रीलाई क्षमा दिनु, त्यो त पहिलो फर्स्टचोटि उसले येशूलाई चिनेको थिएन, विश्वास गरेको थिएन, व्यभिचार गरी हिँड्ने थियो। तर धर्मगुरु उनीहरूलाई मार्नु भनेर खोज्दाखेरि येशूले बचाउनु भयो र अनि उहाँलाई पापबाट बचाउनु भयो। र धर्मगुरुले के गरेन, प्रभु येशूले पनि के गरेन, तिमीले पनि म नि केही गरिदिनु छुइनँ र तिमी अबदेखि उसो पाप नगर भनेको छ। त्यहाँ पापमा रहे पनि म ठिकै छ, म मान्छु भनेको छैन त्यहाँ। अबदेखि उसो तिमीले पाप नगर भनेको छ। र भने विश्वासी जनले पापबाट मुक्त भएर येशूको रगतले धोएर फेरि पापै गरिरहन्छ भने त्यो कसरी येशूसँग सँगै हुन्छ त? येशूले त आफ्नो श्रीमतीसम्म पनि ल्याएको छैन। त भनेदेखि हामीले यो कुरा जान्नुपर्छ प्रिय। र भन्दै म अलिकति बिचमा मैले प्रभु येशूको अनुग्रह थपिहालेँ, त्यो किनभने त्यहाँ पुगिहालेको छैन, अझै भाग छ। तपाईँलाई भन्दै म अर्को भागमा फेरि बताउनेछु। यहाँले देख्दै हुनुहुन्छ यूहन्ना 3:19मा भनेको छ, मानिस ज्योति संसारमा आएको छ तर मानिसहरूले चाहिँ ज्योतिभन्दा अन्धकारलाई रुचायो भनेको छ। अब त्यो अन्धकार र ज्योति उज्यालोको बारेमा यहाँ हेरौँ। यहाँनिर मिश्र देशमा इजरायली जब बसेको थियो त्यहाँबाट निकाल्ने बेलामा चाहिँ यहाँ प्रस्थान 10 अध्यायमा छ। र प्रस्थान 10 अध्यायमा के लेखेको छ, इजरायलीहरू चाहिँ एकदमै उज्यालोमा थियो अरे, मिश्रीहरू चाहिँ दिउँसै उनीहरूलाई अन्धकार भएर दिउँसो माझमा उनीहरू छमछम छमछम गरी हिँड्नु भएको थियो अरे। त्यो भन्ने कुरा छ। अनि त्यो कुरा भएको थियो।
र त्यहाँबाट चाहिँ के भयो, परमेश्वरले निकाल्नु चाहेको थियो र निकालेर ल्यायो मोसाको जीवनबाट। लाल समुद्र दुई भाग गर्दै भए पनि निकाल्नु भयो। अनि ल्याएर चाहिँ फेरि पनि पछाडि के भयो, सुनको बाछा बनाएर उनीहरू करार भङ्ग गर्यो। 10 आज्ञा लेखेको छ। हो, त्यो 10 आज्ञा प्रश्न 20 1देखि लिएर 8सम्म, त्यो चाहिँ पाप श्रापको वचन होइन। एकचोटि म अहिले करिब 10 दिन मात्रै हुँदै, के अरे अहिले 3 महिना, लगभग 2 महिना हुँदैछ, मैले आफ्नै पास्टर बाबुसँग म डिस्कस परेँ, मतलब करारको विषयमा म वचन बोलिँदैछु। उसले भन्छ प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भन्ने खालि प्रार्थनामा त्यसै मात्रै भन्छ, वचनमा पनि परमप्रभु परमेश्वरको कुरा गर्दैन, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ। उसले यूहन्ना 1:1-2लाई मात्रै पढेर चाहिँ उठिरहेको छ। म भन्ने चाहिँ त्यो यूहन्ना 1:2लाई पढेर तपाईँ उठाउनुहुन्छ भने फेरि 16 17मा गएर पढाउनु न, के भनेछ, व्यवस्था मोशाद्वारा आयो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टबाट आयो भनेर लेखेको छ त त्यहाँ। त्यो हामी मिलाउनुपर्छ त हौ त्यसै भन्ने कुरो लिएर। अनि पुरानो नियमको वचन त छ नि, परमेश्वरबाट आएको कुरा त छ नि, तर परमेश्वरको वचनलाई पनि उल्लङ्घन गरेर यहाँ माथि अगमबाट बताएको वचन चाहिँ उल्लङ्घन गर्दै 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 आएको छ। त्यो उनीहरू चाहिँ अन्धकारमा रहेका छन् मान्छेहरू चाहिँ। र विश्वासी भनेर चाहिँ धुमधाम सेवा दुःखले गरिरहेको छ, तर उनीहरू के गरेछ, प्रभुको अनुग्रहबाट टाढे छ। कुनै अगुवा चाहिँ कुनै त्यो धर्मगुरुबाट अगमबानी आएन भनेको छ। र त्यसो भन्दाखेरि त्यो जाँदै जाँदै गर्दाखेरि चाहिँ टक्कै यो प्रभु येशूको समयमा आइपुग्यो। र प्रभु येशूको समयमा आइपुग्दाखेरि चाहिँ के भयो, पुरा उज्यालोले छायो त्यहाँनिर। र उज्यालो छायो भने के छ, पवित्र आत्माले हाम्रो आत्मालाई लिएर देखाउँदाखेरि चाहिँ त्यो आत्मिक संसार हो। त्यो आत्मिक संसारमा चाहिँ के भयो, घामको उज्यालो भएको ठाउँमा चाहिँ विश्वासीहरू हुन्छ, विश्वास नगर्ने चाहिँ घामको उज्यालोमा देखिँदैन, त्यो अन्धकारमा देखिन्छ। तपाईँ यदि विश्वासी होइन, तपाईँ येशू ख्रीष्टलाई विश्वास गरेको छैन, यो मुभी हेर्नुभयो भने तपाईँले बाइबल एकचोटि उत्पत्तिबाट प्रकाशसम्म पढ्नुहोस्, उज्यालो र ज्योतिको विषयमा तपाईँले जान्नुहुनेछ र साँचो र सत्य परमेश्वर को हो, येशूको काम के रहेछ, तपाईँलाई भूत चाहेको छ कि छैन कि, त्यो विषयमा प्रभु येशूले के भन्नुभएको छ तपाईँ आफै जान्नुहुनेछ। पढ्नुहोस् बाइबल एकचोटि, अनि त्यो कुरा छ। र म दोस्रो भागमा बताउने छु र यो समय लामो भएको छ। लामो समय भयो भने तपाईँले आधी आधी गर्दै भयो भने हेर्नुहोस्, तपाईँको जीवनमा अनन्त जीवनको बाटो राम्रोसँगले बनेर जानेछ। सत्यतालाई नगुमाउनुहोस्, अनन्त जीवनलाई सम्झिराख्नुहोस्। आमेन। तपाईँको जीवनमा परमेश्वर येशूले अनुग्रह गर्न सकेको छ।